ऊर्जा, भौतिक योजना र सहरी विकासमन्त्री कुलमान घिसिङले मुलुकमा सुशासन कायम गर्न कुनै सम्झौता हुन नसक्ने बताउनु भएको छ। आइतबार सिंहदरबारमा नेपाल निर्माण व्यवसायी महासंघको नेतृत्वसँगको छलफलका क्रममा मन्त्री घिसिङले मुलुकमा परिवर्तनका लागि ठूलो आन्दोलन भएकाले अब सुशासन कायम गर्न कुनै सम्झौता हुन नसक्ने बताउनुभयो। उहाँले देशमा देखिएको निराशालाई निर्मूल पार्न सबै लाग्नुपर्ने उल्लेख गर्नुभयो। सबै मन्त्रालय र सचिवहरूलाई कुनै पनि कुरामा तलमाथि गर्न र सरकारको निर्देशन पूर्ण रूपमा कार्यान्वयन गर्न भनिएको उहाँले बताउनुभयो। मन्त्री घिसिङले जिम्मा लिएर समयमा नै आयोजना पूरा नगर्नेसँग सम्झौता तोड्ने स्पष्ट पार्नुभयो।
ठुलो परिवर्तन गर्नुपर्छ। आज देशमा यत्रो ठुलो फ्रस्ट्रेसन छ, अब यसलाई निर्मूल कसरी गर्ने भन्ने विषयमा तपाईँहरू पनि लाग्नुहोस्। तपाईँहरू चाहिँ यो खबरदार भन्न साथ अरूले पनि चाहिँ त्यो एक्सपेक्टेसन राख्दैन होला। मैले सबै मन्त्रालयका सचिवज्यूहरूलाई प्रष्ट भनेको छु, यसमा एक रुपियाँको तलमाथि अब कसैले पनि गर्न पाउँदैन, कसैले पनि पाउँदैन। टप टु बटम हो, तलसम्म त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ। अब त्यो विषय चाहिँ तपाईँहरूबाट पनि त्यो किसिमले कुनै त्यस्तो छ भने मलाई जानकारी गर्नु। म त्यो एकदमै त्यो एउटा ठुलो चाहिँ चेन्ज गर्नुपर्छ, हामीले ठुलो परिवर्तन चाहिँ एक्सपेक्ट गरिरहेको छ। त्यसलाई चाहिँ तपाईँहरूले गम्भीर रूपमा हेर्नुहोस्। कतै केही भएको छ भने मलाई जानकारी गर्नुहोस्, अथवा मैले कतै चाहिँ केही गलत हिसाबले चाहिँ निर्देशन दिएको छ, त्यस्तो छ भने पनि मलाई जानकारी। म यो विषयमा एकदमै स्ट्रिक्ट छौँ हामी। यसमा चाहिँ कसैले पनि हामी कम्प्रोमाइज गर्न सक्दैनौँ।
छलफलपछि महासंघका अध्यक्ष रवि सिंहले जेन्जी पुस्ताको आन्दोलनपछिको निर्माण क्षेत्रको परिस्थितिका बारेमा कुराकानी भएको बताउनुभयो। उहाँले रुग्ण योजना खारेज गर्दा त्यसबाट फेरि असर पर्ने पहिचान गर्न सुझाव दिएको जानकारी दिनुभयो। त्यस्तै भ्रष्टाचार व्याप्त हुने क्षेत्र उपभोक्ता सीमित भएकाले त्यसलाई खारेज गर्न समेत सुझाव दिएको उहाँको भनाइ छ।
हामीले चाहिँ अब निर्माण उद्योगको विषयमा मात्र होइन कि अहिले मुलुकले जुन परिवर्तन माग गरेको छ, जेन्जी पुस्ताको आन्दोलनबाट 19 जना जेन्जीहरू चाहिँ शहादत प्राप्त गरेपछि बनेको सरकार र यो सरकारको प्रमुख लक्ष्य अब के हुनुपर्छ भन्दा मुलुकलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउनुपर्छ र सुशासन कायम गर्नुपर्छ भन्ने जुन हिजोको दिनमा यो सुशासन आउने, भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने कुरा चाहिँ खालि भाषणमा मात्र सीमित हुन्थ्यो। अब चाहिँ यो आम जनताले अनुभूति गर्ने गरेर मुलुकमा सुशासन आउनुपर्छ र भ्रष्टाचार मुक्त प्रशासन चाहिँ हामीले प्राप्त गर्नुपर्छ भन्ने नै मूल उद्देश्यको साथ नेपाल निर्माण व्यवसायी महासङ्घको प्रतिनिधिमण्डलले मान्य ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रीज्यूसँग हाम्रो छलफल भयो र उहाँले पनि जुन हिसाबले अहिले भइरहेको रुग्ण योजनाहरू सबै खारेज गर्छौँ, त्यसलाई अन्त गर्छौँ भन्नुभएको छ। त्यो रुग्ण उद्योग, रुग्ण योजनाहरू खारेज गर्दाखेरि त्यसको इम्प्याक्ट के पर्छ, किन त्यो योजनाहरू रुग्ण हुन गयो भन्ने कुराको पहिचान गरेर वास्तविक रूपमा यो रुग्ण योजनाहरू जुन लामो समयदेखि चाहिँ सम्पन्न हुन नसकेका योजनाहरूलाई चाहिँ खारेजै गर्नुपर्छ। तर खारेज गर्ने प्रक्रियामा चाहिँ यो सार्वजनिक खरिद ऐनमा व्यवस्था भएको दफा 59 को 8 ले जुन प्रावधानहरू राखेको छ, त्यो प्रावधान अनुसार चाहिँ रुग्ण योजनाहरू खारेज हुन सक्दैन भन्ने कुरा हामीले मान्य मन्त्रीज्यूलाई अवगत गरायौँ।
उहाँले निर्माण उद्योग लगायत मुलुकको अर्थतन्त्रलाई चलाउन मान बनाउनका लागि देखिएका बाधान वर्तमान सरकारले अन्त्य गर्ने विश्वास व्यक्त गर्नुभयो।